महावीर पुनको चेतावनी, गुटबन्दीले देशको भविष्य बर्बाद हुन्छ, जेनजीले इतिहासबाट पाठ सिक्नुपर्छ। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले वर्तमान पुस्ता विशेष गरी जेनजीका युवाहरूलाई गुटबन्दी र खुट्टा तानातान जस्ता नकारात्मक प्रवृत्तिबाट टाढा रहन आग्रह गरेका छन्। उनी विगत लामो समयदेखि देश विकास, नवप्रवर्तन र आत्मनिर्भरताको पक्षमा स्पष्ट आवाज उठाउँदै आएका छन्। अहिले शिक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा पनि उनले आफ्नो मूल मान्यता नबिर्सिएको स्पष्ट देखिन्छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको 6 बुँदे सुझावमा उनले देशको दीर्घकालीन हितका लागि युवाहरूलाई गम्भीर भएर सोच्न आह्वान गरेका छन्। उनले भनेका छन्, मेरो अनुरोध जेनजी सहित सम्पूर्ण राष्ट्रलाई माया गर्ने नेपालीहरूलाई अनुरोध छ। गुटबन्दी र खुट्टा तानातान गर्यो भने कसलाई फाइदा हुने रहेछ भन्ने कुरा तलको इतिहासको पानाबाट पनि सिकौं। गुटबन्दी खुट्टा तानातानले नेपाली जनताको 104 वर्षसम्म निरङ्कुश राजतन्त्र बेहोर्नु परेको, राजतन्त्र हुँदा पनि गुटबन्दी भोग्नु परेको, 2017देखि 46 सालसम्म बहुदलहरूको गुटबन्दी बेहोर्नु परेको र 46देखि 82 सालसम्म पनि राजनीतिक पार्टीहरूबीच चरम आन्तरिक गुटबन्दी र खुट्टा तानातान रहेको भन्दै उनले इतिहासको पानाबाट पाठ सिकेर अगाडि बढ्न आग्रह गरेका छन्। यो माथिको इतिहास हेरेर जेनजीहरूले पाठ सिक्न अनुरोध छ। तपाईहरू भनेको एउटा निश्चित उमेरको युवाहरूको समूह हो। मातृभूमिको अस्तित्वको लागि म विनम्र अनुरोध गर्दछु कि नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोऱ्याउनुहोस्, उनले भनेका छन्। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।